कल्पना गर्न नसक्ने चिज भइरहेछ यहाँ। काठमाडौँ महानगरपालिकामा बालेन शाह हाम्रो मेयर आउनुभयो, त्यहाँपछि हामीले सोच्नै नसक्ने सुविधाहरू प्राप्त गरिरहेछौँ। सिधा भन्नुपर्दा पक्का
पक्का हो।
यसरी जहाँ जुन मन्दिर छ खोजी खोजी कहाँ छ भनेर छिमेकमा गाउँमा सोधी सोधिकन आएर सरसफाइ गर्दाखेरि हामी साह्रै गौरवमान छौँ।
सम्पदा मठ मन्दिरको सरसफाई, पुनरुत्थान, पुनर्निर्माण लगायत जोगाउनु पर्छ भन्ने ध्येय काठमाडौँ महानगरपालिकाको छ, जस अन्तर्गत हामी वडा नम्बर 6 को यो सिमलटार क्षेत्रको यो पवित्र अर्को मन्दिरमा छौँ, ओम महामृत्युञ्जय शिव मन्दिर।
यो मात्र होइन, मन्दिरमा त छँदैछ, सरसफाइ त छँदैछ होइन, योभन्दा हुनै नसक्ने असम्भव कुराहरू यहाँ भइरहेछ। अहिले यो बालेन शाहको ठाउँमा अर्को मेयर भइदिए भए रिबन काट्ने र भोज गर्ने, गाडी चढ्ने, चिल्ला गाडी चढ्ने, अनि सलाम ठोक्ने, अनि आफ्नो मान्छेलाई राख्ने, कामसाम केही पनि हुँदैन थियो। अहिले परिणाम शून्य।
परिणाम शून्य।
पहिला भएको थियो त, हुने भए त पहिला पनि हुन्थ्यो नि।
महामृत्युञ्जय भनेको यो नेपालमा सायद यो पहिलो मूर्ति होला, अहिलेसम्म हामीलाई थाहा छैन। इन्डियामा त प्रशस्तै हुनुहुन्छ अरे भन्ने सुनेको छु।
उहाँलाई मैले हृदयदेखि नमन नमन हुन्छु, राम्रो काम गर्नुभएकोमा।
यहाँ पनि महानगरपालिकाको टिम छ। फरक क्षमता भएकाहरूलाई यति बेला महानगरपालिकाले रोजगारी दिइरहेको छ।
यताउता कामकाजको लागि कसैले पनि वास्ता व्यवस्था नगर्ने मान्छेहरूले महानगरपालिकाले उहाँहरूलाई कामको लागि राम्रो चाहिँ नि योगदान पुर्याउनु भएको छ। एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि।
महानगरपालिकाले आज यसरी सरसफाइ गर्दा सोचेकै थिएनौँ यसरी पनि हुँदो रहेछ भन्ने, तर एकदम हामी खुसी छौँ सर।
यसैलाई कन्टिन्यू दिने हो, अझ योभन्दा प्रगति गर्दै जाने, यो त सुरुवात हो, अब राम्रो गर्दै जाने हो। यो बुझेर अरूले पनि गर्नुपर्ने, उल्टो विरोध गर्ने स्टन्टबाजी, राम्रो काम स्टन्टबाजी भने स्टन्टै बाजी हो। उनीहरूले पनि यही स्टन्टबाजी गरे हुन्थ्यो, तर गर्दैन, उसको विरोध गर्छन्।
उसो त दर्जनौँ सयौँ अरू व्यक्तित्वहरूलाई पनि महानगरले रोजगारी दिएको छ। यद्यपि हामीले देखिरहेका छौँ यो मठ मन्दिर सरसफाइहरूको धेरै टिममध्ये केही टिम फरक क्षमता जसले बोल्न र सुन्न सक्नुहुन्न उहाँहरूलाई रोजगारी दिइरहेको छ।
सबै मिलेर गर्दाखेरि राम्रो हुन्छ, एकजना व्यक्ति मात्रै लाएर चाहिँ नि हुँदैन रहेछ, सबैजना मिल्नै पर्छ।
एकदम
हामी त महानगरलाई धन्यवाद दिन्छौँ, किनभने महानगरले यति गर्नु भनेको ठुलो काम हो यो।
अहिले बालेन आएदेखि चाहिँ यस महानगरमा सबै कुरामा सुधार हुँदै गइरहेछ।
यो महानगरपालिकाले पनि राम्रै गरिरहेछ।
सन्तोष नेउपाने सर हुनुहुन्छ। यो तपाईँहरू सुरुवातमा आउँदा यति सफा त पक्कै थिएन होइन?
थिएन थिएन थिएन।
कसरी आइपुग्नुभयो यहाँ चाहिँ?
यहाँ पनि महाकाल भन्ने ठाउँ त पहिलेदेखि नै थाहा पाएकै हो हामीले, तर महाकालको यति ठुलो मूर्ति छ भने चाहिँ हामीलाई थाहा थिएन, यहाँ आएपछि मात्रै देखेको हो।
हजुर हजुर
त्यो बेला चाहिँ अलिकति सफा थिएन, पछि हामीले यताउता गरेपछि सरसफाइ गरेर गएपछि चाहिँ नि राम्रै भइरहेको छ अहिले, ठिक छ।
हजुर। हो हो। नमस्कार, म कृष्ण कटेल। मेरो पछाडिपट्टिको मन्दिर, यस्ता मन्दिर मठ विभिन्न ठाउँहरूमा सम्पदाजन्य कुराहरूमा के गर्न सकिन्छ महानगरपालिकाले गरिरहेको छ। त्यसमध्ये हामी यो महामृत्युञ्जय शिव मन्दिरमा आएका छौँ।
मेरो ठाकुरबहादुर कार्की हो, यहाँको स्थानीयवासी।
हजुर, स्थानीयवासी हुनुहुन्छ।
2072 सालमा भूकम्प गयो, पछि हामीले यस स्थानमा एउटा महायज्ञ लगायौँ। त्यो यज्ञबाट उठेको पैसाहरूले चाहिँ नि अनि हामीले के गर्ने भन्ने एउटा सोच बनायौँ। सोच बनाएपछि होइन सिमलटारमा एउटा मन्दिर बनाउँ भन्ने सोच बन्यो सबै गाउँले दाजुभाइहरूको। र बनाउँदा के बनाउने भन्ने कुरा भयो। अनि हाम्रो सबैको सरसल्लाहले गर्दाखेरि अब नेपालमा यो अष्टभुजाधारी महामृत्युञ्जय महादेवको पनि बनाउँ भन्ने एउटा सोच बन्यो। अनि सबैको सहयोग र सल्लाहले यहाँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध स्थित हामीले यो हाम्रो जग्गा पनि यहाँ थियो, यो सार्वजनिक जग्गा हो।
ए
अनि यसमा चाहिँ बनाउँ भनेर सबैको सल्लाहले हामीले चाहिँ यो मन्दिर अहिले स्थापना गरेको 72-73 सालतिर होला है,
भनेपछि मुस्किलले 9-10 वर्ष जति भयो।
10 वर्ष भयो।
मेरो नाम कला कार्की, सिमलटारबाट। मलाई त एकदम राम्रो लागिरहेछ, उहाँहरूले नि सेवा लुट्न पाउनु भएको छ होइन, अनि अब सफा सुग्घर गर्नु पाउनु भएको छ।
हजुर।
मलाई त एकदम खुसी लागिरहेछ। मृत्युञ्जय मन्दिर भइकन हामीलाई पनि धेरै आनन्द छ।
हो।
टाढा गइरहनु नभ्याएको बेला नि नजिकै आउनु पाइन्छ होइन। मलाई एकदम खुसी लागिरहेछ फर्स्टचोटि।
यो अवस्थामा अहिले तत्कालको कुराकानी गर्दा जो सरसफाइमा महानगरपालिकाले एउटा फरक क्षमता जो सुन्न र बोल्न पनि सक्नुहुन्न उहाँहरूलाई पनि रोजगार दिइरहेको छ।
हजुर,
सरसफाइ यो कस्तो लागिरहेको छ उहाँको काम?
साँच्चै भन्नुपर्दाखेरि उहाँ स्वतन्त्र भएर र उहाँले यति गर्नु होला जस्तो हामीलाई लागेको पनि थिएन, आश पनि गरेको थिएन र हुन त जित्नु होला जस्तो पनि लागेको थिएन। तर काठमाडौँको जनता चाहिँ नि सक्षम बुझ कि सबै कुरा थाहा भएका रहेछन् र उहाँलाई त्यत्रो तपाईँलाई पनि थाहा छ बहुमत भारीले जित्नुभयो, अकल्पनीय भए जस्तै भयो। उहाँ पाउनु भनेको हामीले एउटा सही मान्छे चाहिँ नि बल्ल बल्ल काठमाडौँ महानगरपालिकाले मेयर पाएको हो। त्यस कारणले उहाँको क्रियाकलापले गर्दाखेरि यो हामीले यति सुविधा त कल्पना गरेर त्योभन्दा बढी पाइरहेछौँ।
मेरो शालिग्राम तिमल्सिना।
हजुर, यहाँको पुजारी हुनुहुन्छ।
हजुर, म अहिले यहाँ पूजा, म अहिले 2.5 वर्ष भयो।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
यो चाहिँ महामृत्युञ्जय अष्टभुजाधारी हजुरले यहाँ देख्न सक्नुहुन्छ। मेरो यहाँ 8 हात हुनुभएको, 4 हातबाट चाहिँ आफूले आफैलाई अमृत खनाइरहनु भएको र 2 हातमा अमृत लिनुभएको र एक हातमा करमाला माला जप्नु भएको र अर्को चाहिँ ज्ञान मुद्रामा बस्नुभएको।
हजुर। हो।
भगवान हुनुहुन्छ।
हजुर।
हाम्रो नेपालमा चाहिँ यो पहिलो नै हो, अहिलेसम्म खै त्यति काहीँ छैन। हस्पिटलहरूमा चाहिँ महामृत्युञ्जयको लिङ्ग थापना गरेको हामीले भेटेका छौँ।
किन उहाँलाई किन त्यसरी पुजिन्छ?
यो महामृत्युञ्जय भने
संस्कारसँग समारसँग जोडिने?
हजुर, महामृत्युञ्जय भनेको मृत्युलाई पनि जित्न सक्ने, जुन बिरामी पर्दाखेरि महामृत्युञ्जयको ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो महामृत्युञ्जय मन्त्र जप गर्नाले बिरामी जुन अत्यन्तै नाजुक अवस्थामा भएका बिरामी पनि केही समय अलिकति उहाँहरू तङ्ग्रिन सक्ने त्यस्तो चाहिँ हाम्रो विश्वास भएको हुनाले यो मृत्युलाई पनि जित्न सक्ने भएर महामृत्युञ्जय भगवान भनेर हाम्रो यहाँलाई चाहिँ हामीले मान्छौँ भने।
एकदमै।
पुष्पराम सुवेदी, म यहाँको अध्यक्ष हो।
ए, स्थानीयवासी हुनुहुन्छ। ए, यो सुधार समिति अध्यक्ष।
महानगरको एकदम पिछडिएको ठाउँ हो यो।
ए
अहिले चाहिँ विकास अलिअलि भइरहेछ।
हो, हामीले सुन्थ्यौँ सिमलटार भन्ने बित्तिकै आरुबारी सिमलटार भनेपछि अलि स्याल कराउने ठाउँ, खेतै खेत होइन एउटा।
इभन यो ठाउँको नामै कसैलाई थाहा छैन, सिमलटार भनेको नाम अहिले बल्ल अलिअलि थाहा हुँदैछ यही मन्दिरको कारणले हो।
हजुर। हो, समग्र यहाँहरूको सक्रियता, then, योगदान सबैले यति पवित्र मन्दिर स्थापना भएको छ होइन, भक्तजनहरू पनि आइरहनु भएको छ।
खासै चाहिँ यो त यस्तो हो, यो सम्पूर्ण यो यहाँको मात्रै नि 75 जिल्ला मान्छेको पैसा परेको छ ठाउँमा, बुझ्नुभयो नि।
ए हजुर,
किनभने हाम्रो गाउँले अब हाम्रो गाउँबाट त कति नै पैसा उठ्छ र, हो सबैको then भयो, त्यसपछि राम्रो पनि भयो होइन।
महायज्ञ गरिसकेपछि सबैको then भयो।
अब अहिले सुधार कसरी गर्ने भनेर लागिरहेको छ हामी।
अहिले जुन महानगरले धेरै ठाउँहरूमा यसरी कर्मचारी खटाइरहेको छ सरसफाइमा, यहाँ पनि आइपुगेको रहेछ टिम भनेपछि यो काम सकारात्मकै हो।
होइन, यो धेरै अगाडि आएको थियो टिमहरू, एकदम सकारात्मक काम हो यो।
सुपरभाइजर हुनुहुन्छ तपाईँ, शुभ नाम सर?
हजुर, मेरो सन्तोष नेउपाने।
सन्तोष सर। अनि यो मन्दिरमा चाहिँ कसरी आइपुग्नुभयो? यो चाहिँ महानगरको एक हिसाबले सीमा क्षेत्र, अर्को स्थानीय तहसँग सीमा जोडिने ठाउँ आसपास।
हामी यता माथि महाकाल मन्दिरहरू सरसफाइ क्रममा हामीले त्यहाँ सोधपुछ पनि गऱ्यौँ। योभन्दा अगाडि यो हाम्रो यो दोस्रोचोटि हो यो मन्दिरमा।
वडा नम्बर 6 को कुन कुन मन्दिर पुग्नुभयो यहाँहरू?
हामी लगभग हामीले थाहा पाएर खोजेकोहरू जति पनि मठ मन्दिरहरू छ हामी सबै ठाउँमा चाहिँ हामीले काम भ्याइसकेका छौँ। हामीले
तत्काल योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो यहाँ?
योभन्दा अगाडि हामीले महाकाल मन्दिर छ माथि यतापट्टि बौद्ध छ, त्यहाँ हामीले हिजोसम्म त्यहाँ काम गरेर अनि आजको दिनमा हामी यतातिर उपस्थित भएका छौँ।
हो हो
मठ मन्दिरहरूमा सरसफाइको लागि आउनुभयो, एकदम खुसी छौँ हामी भनेर सबैले हामीलाई माया गर्नुभएको छ, आशीर्वादै पाइरहेको छौँ, खुसी हुनुहुन्छ सबैजना।
हजुर।
तर बालेन शाह यस्तो मान्छे हो जसलाई अब काम गर्ने अवरोध गरेका छन्, त्यो विडम्बना दुःखको कुरा हो। हामी नेपाली अहिले 21औँ शताब्दीमा यस्तो सबै कुरा जाने बुझे मान्छेले पनि त हामी भएको मान्छे यस्तै काठमाडौँले यस्तो गर्छन्, गाउँ दुर्गममा त झन् के गर्लान्।
जनताले यति धेरै विश्वास गर्दाखेरि कतिपय नेता पूर्व मन्त्रीहरू पनि बालेन शाह एउटा स्टन्टबाजी हो, यो चाहिँ बेलुनको हावा हो, फुटिहाल्छ भन्ने जस्तो कुरा गर्छन्।
अब यसलाई मैले भन्नुपर्दाखेरि चाहिँ कसरी मैले ल्याएको छु भने भन्नु होला भने स्टनबाजी भन्दा यिनीहरू के भने चुसिरहेका उनले, यिनीहरूले औषधि उपचार पढन पाठन के सुविधा दिएर राखेको छैन मेरो भन्ने यिनीहरूलाई घमण्ड गर्ने लाज लाग्दैन, सरम लाग्दैन त्यो बोल्नलाई? के बोले त्यो? यिनीहरूले जे पनि बोल्छन्, यिनीहरूलाई लाज घिन सरम धर्म भन्ने केही नभएका हो यो पार्टीका मान्छेहरू प्रायः, बुझ्नु भएन? त्यसो यस्तो राम्रो काम गर्ने मान्छेलाई स्टनबाजी भन्ने मान्छे त्यो झन् खराब मान्छेले मात्र बोल्ने हो।
मेरो नाम सरोज गजुरेल। अब यहाँको चाहिँ पुर्खादेखि नै अब यो पहिलादेखि नै आस्था विश्वास भइरहेको ठाउँ हो।
धेरै मठ मन्दिर सबै ठाउँमा सम्पदामा अहिले महानगरले सरसफाइ गर्दैछ, कस्तो छ काम महानगरको?
महानगरको काम ठिक छ, राम्रो छ, पक्का
पक्का हो? तपाईँहरू युवाले देख्ने गरी छ
देख्ने गरी छ।
कि चर्चा मात्रै हो बालेन शाहको?
होइन होइन, चर्चा मात्र होइन, काम पनि गर्नु भएको छ, परिवर्तन छ।
परिवर्तन छ? तपाईँ शैक्षिक व्यक्तित्व हुनुहुन्छ।
मेरो शुभ नाम लामो लामिनी।
यो भर्खरै स्थापना गरेको रहेछ होइन हाम्रो प्रतिमा।
हजुर हजुर, एक वर्ष भयो।
के छ महत्त्व यो ठाउँको? हजुर
यो ठाउँको धेरै महत्त्व छ।
हजुर होइन।
हजुर, धेरै राम्रो छ। यो पहिल्यैदेखिको उहाँ त्यहाँ हो, अनि अहिले पछि यहाँ उ गर्नुभएको हो।
ए
राम्रो छ।
महाङ्काल होइन, महाङ्काल भगवानको कुरा आउँछ जुन भनेको बुद्धिस्टहरूले नि भैरव मान्नुहुन्छ होइन, महाङ्काल चाहिँ बुद्धिस्टसँगै जोडिन्छ त्यसो भए।
हजुर, महाकाल भैरव। हजुर हजुर हजुर, महाकाल, हजुर, बुद्धिसँगै जोड्छ। हजुर,
कस्तो छ यहाँको आस्था, मानिसहरूले कतिको यो रेखदेख गर्दैछन् यहाँ?
राम्रो छ, रेखदेख गरिरहेछ, राम्रो छ।
यसरी मठ मन्दिर विभिन्न होइन सम्पदाहरूमा अहिले महानगरपालिकाले पनि सरसफाइ गरिरहेको छ।
हजुर हजुर,
कस्तो लाग्छ अहिले बालेन शाह काठमाडौँमा आएपछि?
ठिकै छ, राम्रै छ।
मन्दिर सरसफाइ महानगरले गर्दैछ होइन, एक हिसाबले सबै टिम लागिरहनु भएको छ, तर पनि बाटो चाहिँ अलिक खराब रहेछ यहाँ है।
बाटो चाहिँ अलिकति खराबै छ।
किनभने यो त मेयर बालेन शाहको क्षेत्र पनि हो होइन, काठमाडौँ महानगरपालिका।
हो,
अहिले बालेनको चर्चा र उहाँको काम धेरै ठाउँमा राम्रो पनि देखिराखिएको छ भन्छन्। तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
उहाँले अब गर्दै हुनुहुन्छ, अब यो पनि बाटो पनि बन्छ।
सफलता हुन्छ सबै।
हो।
उहाँले गरेको काम अधुरो चाहिँ हुँदैन, पूर्णै हुन्छ। एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ मलाई।
मेरो नाम रामबहादुर लामा।
यो के महाकालको मन्दिर? महाकाल है, महाकाल।
कालो भैरव, कालो भैरव अहिले चाहिँ नि 10 महिना भयो यो बनाएको।
हजुर।
यो चाहिँ 1 वर्ष भयो। यो पहिलाको मन्दिर चाहिँ नि पहिला अर्कै थियो, यो चाहिँ पुरानो मन्दिर हो, 10 सालको।
ए पुरानो मन्दिर हो यो चाहिँ? ए यो बनाएको राम्रो छ त्यसो भए।
राम्रो छ।
मेरो नाम मोहन हो।
स्थानीयवासी हुनुहुन्छ।
हजुर।
कस्तो छ यहाँको महत्त्व के हो हजुर?
धेरै अब यो त महाकाल भैरव बनेको त धेरै महत्त्वको भयो नि।
हजुर
हजुर।
सुपर नाम मेरो सम्झना नि।
आनी हुनुहुन्छ हजुर। महाकाल भनेपछि सबैलाई थाहा छ होइन?
हजुर, राम्रै छ।
के छ धर्म कर्ममा नेपालीहरू पछिल्लो समय कतिको आस्थावान छन्?
हाम्रो धर्म कर्म महाकाल मान्छ, मान्छ, यो मान्छ,
ए हजुर। ए बौद्धहरूले पनि महाकाललाई मान्नुहुन्छ?
मान्छ। हाम्रो पनि देउता छ, महाकाल छ।
ए
हाम्रै महाकाल पूजा हुन्छ।
ए हो।
हाम्रो पनि गोम्बामा पनि महाकाल राख्छ, पूजा छ, त्यस्तो हो।
ए म कन्फ्युजन भयो होला, बुद्धिस्टसँगै सम्बन्धित होला होइन? फेरि अहिले सरसफाइ गर्दैछ महानगरले यस्तो विभिन्न ठाउँमा होइन, बालेन शाहहरूले टोली पठाएर सरसफाइ गर्ने काम यो ठिकै छ?
हो, त्यही हो, त्यतिकै छ, राम्रै छ।
जसरी यहाँहरूको नेतृत्वमा खटिरहनु भएका कामदार हुनुहुन्छ, फरक क्षमता भएको, उहाँहरूको चाहिँ कस्तो छ उत्साह, कस्तो छ यो कामप्रतिको?
उहाँहरू पनि खुसी हुनुहुन्छ,
यहाँको मात्रै टिम हो कि एक दुईजना अरू टिम पनि हुनुहुन्छ होला सायद उहाँहरू होइन, फरक क्षमता भएकाहरू?
उहाँ हुनुहुन्छ। अरू टिममा चाहिँ नि फरक क्षमता भएको मान्छेहरू पनि हुनुहुन्छ। हाम्रोमा चाहिँ नि बोल्न नसक्ने र कान नसुन्नेहरूको उहाँहरू चाहिँ नि मेरो टिममा हुनुहुन्छ, खुसी हुनुहुन्छ एकदम। पछि पनि कन्टिन्यू गरिरहन पाऊँ भन्ने हिसाबले उहाँले चाहिँ मलाई प्रस्ताव चाहिँ गरिरहनु पनि भइरहेको छ। खुसी
अब तपाईँलाई के लाग्छ सर, हजुरहरू धेरै ठाउँमा हिँड्नु भएको छ मठ मन्दिर सरसफाइमा होइन, मठ मन्दिरको अवस्था के रहेछ, बिजोगै छ?
बिजोगै छ प्राय, किन अब जस्तै महानगरपालिकाले खटाइसकेपछि कामको लागि पछि कन्टिन्यूको लागि जुन समिति हुन्छ प्रत्येक मठ मन्दिरहरूमा उहाँले पनि कन्टिन्यू गर्दै जानु भने मठ मन्दिरहरू चाहिँ सरसफाइ जहिले पनि सरसफाइ पनि भइरहन्छ भन्ने चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ नि यो, त्यो हुन पनि पर्छ।
हो, विभिन्न हस्पिटलहरूमा यहाँले भने जस्तो एउटा अन्तिम आशा जुन हस्पिटल छ एउटा वैज्ञानिक तवरबाट हेर्दा, आध्यात्मिक तवरबाट हेर्दा महामृत्युञ्जय,
हजुर महामृत्युञ्जयको एउटा मूर्ति राखिने गरेको छ। तर यसै गरी हाम्रो ठुलो मन्दिर चाहिँ हामीले नेपालमा खासै भेटेको छैनौँ अहिलेसम्म। अब फेरि अब थापना भयो होला, हामीलाई नहोला।
ए छुट्टै कुरा, यद्यपि बिरलै मध्येको एउटा।
हजुर, बिरलै मध्येको यो चाहिँ अष्टभुजाधारी महामृत्युञ्जय चाहिँ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सिमलटारमा नै अवस्थित छ।
यो अवस्थामा यहाँको शान्त वातावरण छँदैछ एक हिसाबले, गाडीको घोडा त्यति धेरै टाइँ टाइँ टुइ टुइ होइन त्यति देखिँदैन। अहिले जुन महानगरको टिमले फरक क्षमता भएका समेतले यो जुन सरसफाइमा यहाँदेखि सबै मन्दिरहरूमा जाँदैछ, कस्तो छ सर यो काम?
यो हामी महानगरपालिकालाई चाहिँ हामी एकदम धेरै धेरै धन्यवाद अब दिन्छु म, र हामीले अझ उहाँलाई वर्णन गर्न सक्ने अवस्था छैन।
जसले कुलमान घिसिङ, रवि लामिछाने होइन, अनि अर्को कुरा तपाईँको अब पात्रहरू थुप्रै छन् नि, यिनलाई बिस्तार बिस्तार त्यही त यिनीहरूले आफैले हाल्छन् यिनीहरू।
कहाँ पुगे छन् त्यता पात्रहरू छन्। बालेन शाह आफैलाई कति पेलिरहेका छन् होइन?
त्यस कारणले गर्दाखेरि यो के भन्नु होला नि, राम्रो काम गर्ने मान्छेले यिनीहरूले बाँकी राख्दैन, नराम्रो काम गर्ने खराब तत्त्वहरू मात्र जम्मा गर्ने भएर यो राजनीतिक कुरा गर्नु त्यति औचित्य छैन।
समग्र मठ मन्दिरदेखि विभिन्न ठाउँमा अहिले इखा पोखरी क्षेत्रपाटीमा जाउँ अथवा अरू विभिन्न ठाउँका पोखरीहरू खोजी गर्ने हिटीहरू, जस्तो चाबेलमा पनि एउटा भवन भत्काएरै तल खोज्दाखेरि हिटी भेटियो, अहिले महानगरले निकालेको छ भनेपछि यस्तो सम्पदाहरूमा जे काम छ त्यो सन्तोषजनकै हो त्यसो भए?
यो जुन काम अहिले गरिरहेको छ यो त तपाईँ आफैले कुरा गर्नु, तपाईँ आफै क्वेसन गर्नुभएको छ, तपाईँ आफै बुझ्न कस्तो लाग्यो त तपाईँलाई?
हो
म तपाईँलाई पनि प्रति क्वेसन गरेँ, कस्तो लागिरहेको छ तपाईँलाई?
हो, ठिक छ, राम्रो राम्रो हुँदैछ।
के नराम्रो कुरा हो यो?
हो, ऐतिहासिक कुराहरूको खोज।
होइन, यो त उदाहरणै हो। यसले अब यसलाई नै फलो गरेर हामी अगाडि बढ्ने हो। त्यस कारणले हामी त एकदम यो सिमलटार, यो अलि काठमाडौँ महानगरपालिकाको पछाडिको ठाउँ हो यो सिमलटार। अहिले भर्खर भर्खर बालेन शाह आएदेखि अहिले विकास भएका हुन् र अहिले पनि हामीले स्थानीय जुन प्रतिनिधिहरू चुनेका छौँ यिनीहरू पनि राम्रो चिने, चाहे काङ्ग्रेसकै भए तापनि लोकल भएर भुवन लामा, त्यही त भुवन लामा अनि हाम्रो भगवान थापा, यस्तै अब सबैजना प्रायः सबै, अब एकजना व्यक्तित्व मात्र होइन, हाम्रो टिमै हामीले एउटा पार्टी भनेर भोट दिएको होइन।
हो, अध्यक्षज्यू भुवन लामा क्रियाशील हुनुहुन्छ। हो हो,
हेर्नुहोस्, हामीले स्थानीय लोकल इलेक्सनमा हामीले व्यक्ति हेरेर दियौँ होइन। त्यस कारणले यिनीहरूले एकदम राम्रो काम गरेर अहिले र पहिलाकोमा आमूल परिवर्तन धेरै फरक छ र हामीले जुन अपेक्षा गरेका थियौँ त्यस्तै नै भइरहेको छ। त्यसको लागि हामी एकदम यो हाम्रो वडाको टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ होइन, भुवन केसीको टिमलाई।
एकदमै।
प्लस अब बालेन शाह त बालेन शाह भइहाल्यो, अब उहाँको त के कुरा गर्ने, उहाँको त तपाईँ हामीले गर्नै पर्दैन।
इभन त्यसमाथि पनि अब बालेन शाह भने त सबैलाई पपुलर मान्छे नै हो होइन।
त्यसले गर्दा उहाँले धेरै सहयोग गर्नुभएको छ।
ठिकै छ, राम्रो काम छ बालेनको।
एकदम सही काम छ, सही काम छ। अब जस्तो अहिले अब हामीलाई महानगरपालिकालाई अब हामीले बजेट माग्न गयो भने उसले नाइ भन्दैन, किन ऊ सबैलाई थाहा छ नि त यहाँ त स्थानीय मात्रै पऱ्यो फेरि यहाँ, त्यसले गर्दाखेरि एकदम सजिलो छ हजुर।
हो हो। जे होस् राम्रो काम, विकासको काम, जनताको स्थानीय हितको काममा महानगरले अवरोध गर्दैन, अहिले कुन पार्टीको भनेर फाइल खोल्दैन, हेर्दैन, रेकर्ड हेर्दैन।
एकदम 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 सही सही सही, एकदम एकदमै गरे होइन। म पनि एमाले होला, माओवादी होला, तर मैले पनि आफ्नो जनप्रतिनिधिलाई छानेर भोट दिएँ नि त होइन।
हो, पार्टी आस्था राख्नु स्वाभाविक हो, राम्रो हो होइन। पार्टीहरू यत्रो योगदान गरेका छन्, रगत बगेका छन्, क्रान्ति गरेर आएका छन्।
किनभने अब हामीलाई त स्थानीय मान्छे चाहिने भएको हुनाले स्थानीय मान्छे हामी छान्छौँ होइन।
राम्रो मान्छे छान्ने हो।
संसदीयमा पनि हामीले छानेका छौँ, तर काम गर्न पाएनन् होइन। त्यो त सन्तोष चालिसे मेयर पनि राम्रै छन् होइन, तर काम गर्न पाए के सन्तोष सांसद काम गर्न दिएन, अब के गर्ने त। अब काङ्ग्रेसमा पनि धेरै बिकाउ छन्, तर कोही मान्छे त राम्रा पनि छन् नि
केही सुझाव छ त त्यसो भए? हजुर यहाँ समितिको अध्यक्ष हुनुहुन्छ होइन, अब जुन मठ मन्दिरमा यसरी टल्काउने चम्काउने काममा बालेन,
होइन। सुझाव भन्दा नि के भन्दा हाम्रो 29 गते पूजा छ यहाँ, हजुर सबैजना आउनु होला।
समग्र तपाईँ आफै युवा हुनुहुन्छ, एकजना शिक्षित युवा, महानगरको मेयर बालेन शाह आफैमा एउटा युवा, उहाँहरूको जुन जोस जाँगर र एउटा भिजन यस्तो जुन छ तपाईँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ, कस्तो छ टिम स्पिरिट?
राम्रो छ एकदम। हाम्रो उहाँ बालेन सरले पनि एकदम राम्रो काम गर्नु भएको हो, एकदम राम्रो छ। हामीले चाहिँ सबै मिलेर उहाँलाई चाहिँ सपोर्ट चाहिँ नि गर्नुपर्छ। हामीले यो काममा चाहिँ एकदम हामीले सपोर्ट गरेर अझ हामीले लागेको कुराहरू हामी त हिँडिरहने मान्छेहरू यहाँ यस्तो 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 भएन पुगेन भन्ने कुरामा हामीले यो प्रस्ताव लगेपछि चाहिँ उहाँले नानास्ती नगरिकन सबै काममा चाहिँ सपोर्ट गर्नुहुन्छ। हामीले सपोर्ट चाहिँ गर्नुपर्छ उहाँलाई।
राम्रो कामको लागि यसो गर्दा यस्तो हुने रहेछ, यहाँ यस्तो ठाउँ देखियो भनेर कम्प्लेन अथवा केही खबर उहाँलाई दियो भने तुरुन्त काम हुन्छ।
त्यो काम हुन्छ, काम हुन्छ, उहाँले गरिदिनुहुन्छ, गर्नु पनि भइरहेछ, हामीले सपोर्ट गरिरहनु भएको छ।
वास्तवमा समस्या जहाँ समाधान त्यहाँ खोजेको त हो जनताले, होइन र?
हो नै, हो नै, हो नै, हो नै। जसले एबिसी जसले काम गरे पनि साथ सपोर्ट चाहिँ सबैको हुनुपर्छ। किनभने हामीले यो मठ मन्दिरहरू चाहिँ नि हामी सबै मिलेर गऱ्यो भने अथवा चाहिँ नि टोल सुधार सबै हामीले मिलेर काम गऱ्यो भने सबैले राम्रै हो। सरसफाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ नि सबै मिलेर गर्दाखेरि राम्रो हुन्छ।